गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः। गुरुर्साक्षात् परब्रह्मः तस्मै श्री गुरुवे नमः।
नमस्कार दर्शक महानुभावहरू, म शिव समीप यस ज्योतिष रहस्य अर्थात् मिस्ट्री अफ एस्ट्रोलोजी कार्यक्रममा मेरा सम्पूर्ण दर्शक महानुभावहरूलाई म हार्दिक स्वागत गर्दछु। आज म उपस्थित भएको छु देवगुरु बृहस्पतिको राशि परिवर्तन प्रभाव लिएर। विक्रम सम्वत 2078 साल असोज 15 गते दिनको ठिक 3:37 देखि कार्तिक 23 गते बिहान 7:08 सम्म अर्थात् 39 दिनका लागि बृहस्पति ग्रह केही समय वक्री अनि मार्गी अवस्थामा नै भए तापनि आफ्नो निजको मकर राशिमा भ्रमण गर्दैछन्। यद्यपि शनि ग्रहको गोचर पनि स्वगृही भएर मकर राशिमा यथावत नै छ। उता सुख, ऐश्वर्य र वैभवको कारक ग्रह शुक्र पनि यसै दिन शत्रुगृही भई बृश्चिक राशिमा कार्तिक 14 गतेसम्मका लागि भ्रमण गर्दैछन्। अनि धन, सन्तान, विद्या र आरोग्यताको कारक सौर्यमण्डलको सर्वाधिक शुभ ग्रह बृहस्पतिको निच राशि उपरको यो गोचरले तपाईलाई कस्तो असर पर्ला त? गोचर प्रभावको विश्लेषण सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरूले मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। साथै सँगै रहेको त्यो घन्टीको चिन्हमा पनि क्लिक गरी अल लेखेको विकल्प छनौट गरिदिनुहोला। अनि कार्यक्रमका लागि केही सल्लाह र सुझावहरू छन् भने कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनुहोला र यो भिडियो मन परेमा लाइक र सेयर पनि गरिदिनुहोला, जसले गर्दा अन्य साथीहरू समक्ष पनि यो भिडियो पुग्नेछ र उहाँहरू पनि यसबाट लाभान्वित हुनुहुनेछ। यो राशिफल तपाईको जन्म राशि अथवा चन्द्र राशिमा आधारित छ। यदि तपाईलाई जन्म राशि थाहा छैन भने आफ्नो प्रचलित नाम राशि अनुसार पनि यो राशिफल हेरी लाभ लिन सक्नुहुनेछ। आउनुहोस् राशिफलको क्रम सुरु गरौँ। सर्वप्रथम मेष राशिबाट।
मेष राशि,
मेष राशिका तपाई जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईको लागि तपाईको राशिदेखि दशम स्थानमा अर्थात् कर्म स्थानमा यो गोचर हुँदैछ र उता शुक्र ग्रह पनि तपाईको मृत्यु स्थानमा, दुःख कष्ट पीडाको स्थानमा गोचर गर्दैछ, जसका कारणले तपाईलाई यो अत्यन्तै दुःखद समय रहनेछ। विशेष गरी कर्म स्थानमा गोचर गरेको नीचको बृहस्पतिले तपाईले गरेका हरेक कामहरूमा बाधा व्यवधानहरूको सामना गर्नुपर्ने हुन्छ। यदि अन्य ग्रहहरू पनि यो घरमा तपाईको कर्म घरमा नीच अवस्थामा रहन्छन् भने तपाईलाई अनेक प्रकारका बाधा व्यवधानहरू आए तापनि यदि बृहस्पति ग्रह बलवान हुँदा तपाईले त्यस्तो बाधा व्यवधानहरू पीडाको महसुस गर्नुहुन्थेन भने जब अहिले त बृहस्पति ग्रह आफै नीच भएर तपाईको कर्म घरमा गोचर गर्दैछन् र उता सुख र वैभवको कारक ग्रह शुक्र पनि मृत्यु स्थानमा गोचर गर्दैछन्। विशेष गरी यो शुक्र ग्रह तपाईको मृत्यु स्थानमा गोचर गर्नु भनेको पुरुषहरूको लागि स्त्रीबाट पीडाको सामना गर्नुपर्ने हुन्छ। यता बृहस्पतिको प्रभावले तपाईको कर्मथलोमा पीडा महसुस गर्नुहुनेछ, जसले गर्दा तपाईलाई अत्यन्तै दुःखदायक समय रहनेछ। तथापि बृहस्पतिको यो नीच ग्रह, नीच भङ्ग राजयोग पनि रहेको कारणले गर्दाखेरिमा तपाईले आफ्नो बौद्धिकतामा केही संयमता अपनाउनु भयो भने, केही सुझबुझका साथ कामहरू अगाडि बढाउनु भयो भने तपाईलाई जति तपाईले पीडा महसुस गर्नुहुन्थ्यो त्यसबाट पनि छुटकारा पाउनुहुनेछ। बृहस्पति शुभ ग्रह भए तापनि कर्म घरमा गोचर गरेको हुनाले तपाईलाई विशेष गरी तपाईले गरेका काममा तपाईका विपक्षीहरूले तपाईको गल्ती खोज्न पछि लाग्नेछन् र तपाईले एउटा मात्रै गल्ती गर्नुभयो भने त्यसको सजायको भागीदार तपाई बन्नुहुनेछ। बृहस्पति धन सम्पत्तिको कारक ग्रह जब नीच हुन्छ त्यो पनि तपाईको कर्म घरमा आफूले गलत निर्णयहरू गरेर तपाईले आफ्नो धनको हानिको सामना गर्नुपर्ने हुन्छ भने सन्तान पक्षबाट पनि तपाईले सोचे अनुरूपको साथ र सहयोग प्राप्त गर्नुहुने छैन, किनभने बृहस्पति सन्तानको कारक ग्रह आफै नीच भएर बसेको हुनाले सन्तान पक्षबाट पनि तपाईले साथ र सहयोग पाउनुहुने छैन भने सन्तान पक्षमा पनि तपाईको सन्तानलाई पनि केही बाधा व्यवधानहरू यो बृहस्पतिले अवश्य नै ल्याउनेछ।
वृष राशि,
वृष राशिका तपाई जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईको लागि बृहस्पतिको यो गोचर तपाईको राशिदेखि भाग्य स्थानमा गोचर हुँदैछ र शुक्र ग्रहको गोचर तपाईको राशिदेखि सप्तम स्थानमा अर्थात् व्यापार व्यवसायको स्थानमा हुँदैछ। त्यही भएर तपाईलाई यो मिश्रित फलदायी समय रहेको छ। बृहस्पतिको प्रभावले तपाईको भाग्यमा केही हानि गराउन सक्दछ, तपाईँलाई भाग्यहीन बनाउन सक्दछ, तपाईँलाई धर्मकर्मबाट अलिकति टाढा लैजान सक्दछ र बुबा र गुरुवर्गहरूको साथ र सहयोगबाट तपाईँलाई टाढा लैजानेछ भने शुक्र ग्रहले तपाईँको व्यापार व्यवसायमा विस्तार गराउनेछ। तपाईँले आफ्नो व्यापार व्यवसायलाई विस्तार गर्न सक्नुहुनेछ, नयाँ नयाँ ठाउँमा तपाईँ लगानी गर्न सक्नुहुनेछ। स्त्री पक्षहरूबाट तपाईँलाई साथ र सहयोग प्राप्त भइ नै रहनेछ। यी नयाँ नयाँ प्रेम प्रसङ्गहरू पनि आउन सक्दछन्। जब सप्तम घरमा शुक्रको गोचर, त्यो पनि मङ्गलको घरमा रहन्छ, नयाँ प्रेम प्रसङ्गहरू, नयाँ स्त्री समागमहरू रहन सक्दछन्। विशेष गरी यो पुरुष वर्गको लागि मैले कुरा गर्दैछु। बृहस्पतिको निच भङ्ग राजयोग भएकोले तपाईँको बौद्धिकतामा केही ढिला मात्रै प्रभाव पर्नेछ। तपाईँको बौद्धिकताको प्रभाव ढिला रहनेछ। सुरुमा तपाईँलाई केही बौद्धिकता हुँदाहुँदै पनि तपाईँलाई बौद्धिकता नभए जस्तो गलत निर्णयहरू गराउनेछ भने तपाईँले अलिकति धैर्यता अपनाउनु भयो, केही समयलाई हतारमा निर्णय नगरिकन आफ्ना बुबा गुरुवर्ग र आफूभन्दा ठुला मान्यवरहरूको साथ र सहयोग लिनुभयो, अलिकति धर्ममा आस्था राख्नुभयो भने तपाईँलाई यो भाग्य स्थानमा गोचर गरेको बृहस्पति जुन निच भङ्ग राजयोग अवस्थामा छ, यसले तपाईँलाई अत्यन्तै ठुलो भाग्य दिएर जानेछ। तथापि तपाईँले कुनै पनि काममा हतारमा निर्णय भने गर्नुपर्ने हुने छैन। त्यसैगरी बृहस्पति पढाइको कारक ग्रह उच्च शिक्षाको घरमा गोचर गरेको हुनाले सुरुमा केही बाधा व्यवधानहरू त आउलान् निच अवस्थामा रहेको हुनाले तपाईँको उच्च शिक्षा हासिल गर्ने काममा, तथापि यो निच भङ्ग राजयोगमा रहेको कारणले तपाईँले सोचे अनुरूपको उच्च शिक्षा प्राप्त गर्न सक्नुहुनेछ। शिक्षाको क्षेत्रमा पनि तपाईँलाई प्रगति दिएर जानेछ।
मिथुन राशि,
मिथुन राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको लागि यो गोचर अलिक नकारात्मक प्रभाव लिएर आएको छ। पहिलो त शुक्र ग्रह तपाईँको छैठौँ घरमा गोचर गर्दैछ। जब शुक्र ग्रह छैठौँ घरमा गोचर हुँदैछ, यसले तपाईँलाई केही पेट जन्ने समस्याहरू लिएर आउनेछ। विशेष गरी पुरुष वर्गका लागि यो शुक्रको छैठौँ घरको गोचरले स्त्री पक्षबाट केही हानि गराउन सक्दछ। तपाईँलाई मिष्ठान्न भोजन त गराउनेछ, तथापि त्यो मिष्ठान्न भोजनको तपाईँको स्वास्थ्यमा केही नकारात्मक प्रभाव रहनेछ भने बृहस्पतिको गोचर तपाईँको राशिदेखि अष्टम स्थानमा अर्थात् मृत्युको स्थानमा हुँदैछ, जसका कारण बृहस्पति ग्रह अत्यन्तै कमजोर अवस्थामा रहनेछन्। त्यसै त अष्टम घर शमशान घाटको घर, त्यहीमाथि नीच अवस्थामा, जसका कारणले तपाईँको धन बौद्धिकतामा यसले केही हानि गराउन सक्दछ। विशेष गरी तपाईँको बौद्धिकतामा यसले अत्यन्तै नकारात्मक प्रभाव पार्नेछ। तपाईँको आफ्नो बौद्धिकता हुँदाहुँदै पनि केही गलत निर्णयहरू गराउन सक्नेछ। तपाईँको धनमा हानि गराउन सक्दछ। इष्टमित्र आफन्तहरूसँग केही नकारात्मक प्रभाव पार्न सक्दछ। सन्तान पक्षबाट पनि तपाईँलाई केही नकारात्मक प्रभावहरू रहन सक्दछन्। सन्तान पक्षमा पनि तपाईँको प्रभावले उनीहरूको प्रगतिमा केही बाधा व्यवधानहरू भने अवश्य आउनेछ। तपाईँलाई पनि पेट जन्ने समस्याहरू आउन सक्दछन्। तथापि बृहस्पतिको यो गोचरको दृष्टि तपाईँको हानिको घरमा, क्षतिको घरमा रहने हुनाले यसले तपाईँलाई धन क्षति हुनबाट भने बचाउनेछ। विशेष गरी तपाईँ केही विवादहरूमा पर्नुभएको थियो भने त्यस्ता विवादहरूबाट तपाईँलाई छुटकारा दिलाउनेछ। यदि तपाईँ विदेशी निकायसँग सम्बन्धित भएर कारोबार गर्दै हुनुहुन्छ भने अथवा तपाईँ विदेशीको योजनामा हुनुहुन्छ भने त्यस्ता कुराहरूमा पनि तपाईँलाई यसले अत्यन्तै सफलता दिनेछ। त्यसै गरी बृहस्पतिको गोचरको दृष्टि तपाईँको बोलीको घरमा रहने हुनाले केही बोलीमा भने केही संयमता अपनाउनु भयो भने तपाईँको बोलीको प्रभावमा वृद्धि हुनेछ र तपाईँको चतुर्थ स्थानमा सुखको स्थानमा गोचर रहने हुना दृष्टि रहने हुनाले बृहस्पतिको दृष्टि सुखको घरमा रहने हुनाले आमासँग भेटघाट गराउन सक्दछ। आमाको स्वास्थ्यमा केही नकारात्मक अवस्था थियो भने बिस्तारै सुधार हुँदै जानेछ र तपाईँ यदि घर जग्गा जमिन खरिद गर्ने योजनामा हुनुहुन्छ भने त्यसमा पनि तपाईँलाई यसले यो बृहस्पतिको गोचरले केही सकारात्मक प्रभाव दिएर जानेछ।
कर्कट राशि,
कर्कट राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, शुक्र र बृहस्पतिको दुवै ग्रहको यो गोचर तपाईँको लागि अत्यन्तै लाभदायक हुनेछ। पहिला कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह तपाईँको राशिदेखि पञ्चम स्थानमा अर्थात् सन्तानको ज्ञानको स्थानमा गोचर गर्दैछ, जसका प्रभावले तपाईँलाई सन्तान पक्षबाट अत्यन्तै साथ र सहयोग मिल्नेछ। सन्तानको उन्नति प्रगतिमा सिँढी बढ्नेछ। त्यसै गरी तपाईँको प्रेम प्रसङ्ग पनि रहनेछ। प्रेमी प्रेमिकाहरूको लागि त यो अत्यन्तै शुभ फलदायक समय रहेको छ। अकस्मात धन प्राप्तिको योग पनि रहेको छ।
स्त्री पक्षहरूबाट तपाईलाई अत्यन्तै साथ र सहयोग मिल्नेछ। उच्च शिक्षाको योजनामा हुनुहुन्छ भने त्यसमा पनि तपाईलाई अत्यन्तै लाभ मिल्नेछ। बृहस्पतिको प्रभाव भने केही मिश्रित रहनेछ। पहिलो त तपाईको सप्तम घरमा गोचर गर्दैछ बृहस्पतिको, तथापि बृहस्पतिको गोचर भने निचभङ्ग राजयोगमा छ, जुन कुरा मैले सुरुमै तपाईलाई भनिसकेको छु। यो निचभङ्ग राजयोग भएको कारणले सुरुमा केही बाधा व्यवधानहरू रहन्छन्। अब कस्ता बाधा व्यवधानहरू सुरुमा रहन्छन् त भन्दाखेरिमा बृहस्पति तपाईको श्रीमतीको घरमा अर्थात् श्रीमानको घरमा गोचर गर्दैछन्, जसका कारणले तपाईको श्रीमान अथवा श्रीमतीसँग केही मनमुटावहरू सुरुका दिनमा रहन सक्दछन्। तथापि यो निचभङ्ग राजयोगको कारणले अन्तिममा गएर सबै समस्याहरूबाट तपाईलाई छुटकारा दिनेछ। व्यापारको घरमा छ, त्यही भएर सुरुमा तपाईलाई केही व्यापार व्यवसायमा पनि बाधा व्यवधानहरू ल्याउन सक्दछ। हतारमा कुनै व्यापारिक निर्णयहरू नगर्नुहोला। यदि हतारमा गरिएका व्यापारिक निर्णयहरूले तपाईलाई केही हानि गराउन सक्दछ। त्यसै कारणले हरेक डिसिजनहरूमा, हरेक निर्णयहरूमा तपाईले आफ्नो बौद्धिकता प्रयोग गर्नुपर्ने हुन्छ। जब बौद्धिकताको कारक ग्रह नै नीच अवस्थामा छ, त्यस कारणले तपाईले धैर्यता अपनाउनु पर्ने हुन्छ। आफूभन्दा ठुला बौद्धिक व्यक्तिहरूसँग, विशेष गरी तपाईले श्रीमान अथवा श्रीमतीसँग, आफ्नो जीवनसाथीसँगको सहयोगमा सबै कामहरू गर्नुपर्ने हुन्छ। उहाँहरूको साथ र सहयोग बिना गरिएका कामहरूमा तपाईलाई बाधा व्यवधान घाटा बेहोर्नुपर्ने हुन सक्दछ। बृहस्पतिको दृष्टि तपाईको लाभ घरमा रहने हुनाले तपाईले लाभ प्राप्त गर्नुहुनेछ। भन्नुको मतलब तपाईले विभिन्न किसिमबाट आम्दानीका स्रोतहरू तपाईलाई बनिरहनेछन्। तपाईका पुराना रोकिएका इच्छाहरू पुरा गर्न सक्नुहुनेछ। बृहस्पतिको दृष्टि तपाईको शिरमा, त्यो पनि उच्चको दृष्टि रहने हुनाले तपाईको बौद्धिकतामा वृद्धि गराउनेछ। के निचभङ्ग राजयोगको प्रभाव र बृहस्पतिको दृष्टि तपाईको शिरमा उच्चको दृष्टि परेको हुनाले तपाईको इज्जतमान प्रतिष्ठामा वृद्धि गर्नेछ। समाजले तपाईको खोजी गर्नेछ, तपाईको बौद्धिकताको खोजी गर्नेछ। बृहस्पतिको दृष्टि तपाईको मेहनत घरमा रहने हुनाले जतिसुकै बृहस्पति कमजोर होस्, जब बृहस्पतिको दृष्टि सर्वदा शुभ फलदायक रहनेछ। तसर्थ तपाईको मेहनत घरमा बृहस्पतिको दृष्टि परेको हुनाले तपाईले गरेका हरेक कामहरूमा तपाईले सफलता प्राप्त गर्नुहुनेछ। तपाईले गरेको मेहनत कुनै पनि खेर जानेवाला छैन। यो गोचर तपाईको लागि अत्यन्तै शुभ फलदायक रहनेछ।
सिंह राशि,
सिंह राशिका तपाई जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईको लागि यो गोचर मिश्रित फलदायक रहनेछ। शुक्र ग्रह तपाईको राशिदेखि चौथो स्थानमा अर्थात् सुखको स्थानमा रहनेछ, जसका कारणले तपाईको ऐश्वर्यमा वृद्धि हुनेछ। भोग विलास सुख शैलका सामानहरूमा तपाईले खर्च गर्न सक्नुहुनेछ। घर गहनाहरू, फर्निचर, लत्ता कपडाहरू तपाईले आफ्नो आवश्यकताभन्दा बढी खरिद गर्न सक्नु पनि हुनेछ। आमाको स्वास्थ्यमा पनि सुधार हुनेछ। आमासँगको सामीप्यता बढ्नेछ। मिष्टान्न भोजनहरू, इष्टमित्रहरूसँगको साथ र सहयोग पनि प्राप्त भइ नै रहनेछ। तथापि बृहस्पति ग्रहको गोचर भने तपाईको राशिदेखि छैठौँ स्थानमा हुँदैछ। यो शत्रु, रोग, ऋणको, दुर्घटनाको स्थान भएको कारणले तपाईको स्वास्थ्यमा केही नकारात्मक परिस्थिति सिर्जना हुन सक्दछ। शत्रु पक्ष बलिया रहन सक्दछन्। तपाईको बौद्धिकतामा केही कमी ल्याउन सक्दछ। रोगले सताउनेछ। विशेष गरी तपाईलाई पेट सम्बन्धी समस्याहरू आउन सक्दछन्। विद्यार्थीवर्गका लागि पनि यो अलिक नकारात्मक परिस्थिति लिएर आउनेछ। तपाईको बौद्धिकताको क्षति हुन सक्दछ। तपाईको मेहनत अनुसार तपाईको जुन ज्ञान, सिप, कला छ त्यो अनुसार तपाईले सफलता प्राप्त गर्नुहुने छैन। प्रेमी प्रेमिकाहरूसँग पनि सम्बन्धमा केही मनमुटावहरू आउन सक्दछ। सन्तान पक्षबाट पनि तपाईलाई केही बाधा व्यवधानहरू नै आउनेछ, केही खटपट हुन सक्दछ। सन्तान पक्षको प्रगतिमा पनि यसले केही बाधा व्यवधानहरू ल्याउन सक्दछ। तपाईले गर्ने महत्त्वपूर्ण निर्णयहरूमा यसले तपाईलाई गलत निर्णय गराउनेछ। तपाईका धन सम्पत्तिमा केही क्षति हुन सक्दछ। तथापि तपाई विदेशी निकायसँग सम्बन्धित भएर काम गर्दै हुनुहुन्छ भने विदेशी निकायसँग जोडिएका काममा भने तपाईलाई बृहस्पतिको यो गोचरले सफलता नै दिनेछ। विशेष गरी शत्रु पक्षसँग तपाई लडाईँ झै झगडामा जानुभन्दा पनि त्यसलाई चाहिँ सकभर त्यस्ता समस्याहरूलाई चाहिँ शान्त पार्ने प्रयास गर्नुहोस्। बरु अलिकति आफूलाई क्षति होस्, त्यो समस्यालाई चाहिँ त्यो शत्रु पक्षहरूसँग त्यो समस्यालाई चाहिँ समाधान गरिहाल्नुहोस्, अन्यथा तपाईँलाई यसले पछिसम्म पनि अप्ठ्यारोमा पार्न सक्दछ, ऋण बढ्न सक्दछ। त्यो कुरामा पनि विशेष ख्याल गर्नुहोला।
कन्या राशि,
कन्या राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको लागि पनि यो अत्यन्तै शुभ फलदायक गोचर रहनेछ।
हुनसक्छ एउटा दुईटा कुराहरूमा तपाईलाई अप्ठ्यारो परिस्थिति आउला, तथापि यो गोचर तपाईको लागि एकदमै फलदायक रहनेछ। पहिलो त शुक्र ग्रहको गोचर तपाईको राशिदेखि तृतीय स्थानमा, मेहनत स्थानमा गोचर हुँदैछ, जसका कारणले तपाईको मेहनतमा त वृद्धि हुनेछ। भाग्य घरको मालिक भएर मेहनतमा वृद्धि गोचर गर्दैछ, मेहनत त वृद्धि हुनेछ, तर त्यो मेहनतको तपाईले पुरा फाइदा लिन सक्नुहुनेछ। आफ्नो मेहनतलाई जारी राख्नुहोला। भाइ साथीभाइ समानका साथीभाइहरूसँग, आफ्ना बहिनीहरूसँग, विशेष गरी आफूभन्दा साना दिदी बहिनीहरूको साथ र सहयोग तपाईलाई बनिरहनेछ। जे काम गर्दा पनि विशेष गरी तपाईले आफ्ना साना बहिनीहरूलाई अगाडि लगाएर मात्रै काम गर्नुभयो भने ती काममा, हरेक काममा तपाईँ सफल हुनुहुनेछ। लामा तथा छोटा दूरीका यात्राहरू पनि हुनेछन् र ती यात्राहरूमा तपाईले सोचे अनुरूपको सफलता प्राप्त गर्नुहुनेछ। तपाईको धार्मिक दृष्टिकोणमा परिवर्तन आउनेछ। तपाईँ धार्मिक बन्नुहुनेछ भने गुरुवर्ग र बुबाको साथ र सहयोग पनि तपाईलाई बनिरहनेछ। तथापि बृहस्पति भने तपाईको ज्ञान घरमा, सन्तान घरमा नीच अवस्थामा गोचर गर्दैछ। यसले तपाईलाई केही नकारात्मक परिस्थितिहरू सुरुमा सिर्जना गर्न सक्दछ। तथापि केही समय पछाडि भने ती सबै नकारात्मक परिस्थितिहरू सामान्य भएर जानेछन्, सामान्यकरण भएर जानेछन्। किनभने बृहस्पतिको निच भङ्ग राजयोग रहनेछ तपाईको ज्ञान घरमा, तपाईको बौद्धिकतामा वृद्धि हुनेछ। हुनसक्छ सुरुमा तपाईलाई अलिकति बौद्धिकताले साथ नदेला, तपाईको आफ्नो बौद्धिकता हुँदाहुँदै पनि केही गलत निर्णयहरू गर्न सक्नुहुनेछ। धैर्य हुनुहोस्, हतारमा कुनै पनि निर्णय नगर्नुहोस्, किनभने बृहस्पति तपाईको ज्ञान घरमा, विद्याको घरमा निच भङ्ग राजयोगमा रहनेछ। निच भङ्ग राजयोगले तपाईलाई सुरुमा केही बाधा व्यवधानहरू, अप्ठ्यारो परिस्थिति सिर्जना गर्न सक्दछ। तथापि तपाईले आफ्नो धैर्यता छोड्नु भएन, आफ्नो मेहनतलाई अगाडि बढाइरहनु भयो, विशेष गरी तपाईँ संयमित हुनुभयो, हतारमा कुनै पनि निर्णय गर्नु भएन भने तपाईको यो बृहस्पतिको निच भङ्ग राजयोगले अत्यन्तै सफलता दिएर जानेछ। विद्यार्थीवर्गका लागि पनि सुरुमा केही बाधा व्यवधानका बावजुद तपाईले अत्यन्तै ठुलो सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईको यो ज्ञान घरको गोचर हो। सन्तानको खोजीमा हुनुहुन्थ्यो भने पनि सुरुमा केही बाधा अप्ठ्यारो परिस्थिति आउला, सोचे अनुसारको नहोला, तपाईले प्लानिङ गर्नुहोला, एब्जर्ब नहोला सुरुमा बच्चाहरू, तर पछाडि तपाईले सोचे अनुरूपको पुत्र सन्तान प्राप्ति गर्ने योग आएको छ। यदि तपाईँ गर्भवती महिला हुनुहुन्छ भने सुरुका केही समय, यो गोचरको समय मैले सुरुमा भनेको छु, त्यो सुरुका समयहरूमा चाहिँ आफ्नो गर्भको विशेष ख्याल गर्नुहोला। त्यस पछाडि भने तपाईलाई कुनै पनि बाधा व्यवधानहरू आउने छैन। व्यापारिक वर्ग हुनुहुन्छ भने पनि हतारमा कुनै पनि निर्णय नगर्नुहोला। तपाईको बौद्धिकताको चौतर्फी प्रशंसा हुनेछ। यो अत्यन्तै शुभ फलदायक समय रहनेछ।
तुला राशि,
तुला राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईको लागि तपाईको राशिदेखि द्वितीय स्थानमा शुक्रको गोचर हुँदैछ र तपाईको राशिदेखि चतुर्थ स्थानमा बृहस्पतिको गोचर हुँदैछ। शुक्रको गोचरको कुरा गर्दा शुक्र तपाईको बोलीको घरमा, इष्टमित्रको घरमा, धन सम्पत्तिको घरमा गोचर हुने हुनाले शुक्रले तपाईलाई अत्यन्तै शुभ लाभ दिएर जानेछ। पहिलो त तपाईलाई पैतृक धन सम्पत्ति प्राप्त हुनेछ, बोलीको प्रभाव बढ्नेछ, आफन्त इष्टमित्रहरूको साथ र सहयोग तपाईलाई प्राप्त भइ नै रहनेछ। त्यसैगरी बृहस्पतिको यो गोचर तपाईको राशिदेखि चतुर्थ स्थानमा नीच अवस्थामा छ र शनि पनि स्वगृही भएर चतुर्थ स्थानमै गोचर गरेको हुनाले बृहस्पति नीच भङ्ग राजयोगमा रहनेछ, जसको प्रभावले तपाईलाई सुरुका समयमा केही बाधा व्यवधानहरू, अब्स्ट्याकलहरू आउन सक्दछन्। पहिलो त तपाईको आमाको स्वास्थ्यमा केही अप्ठ्यारो परिस्थिति सिर्जना हुन सक्दछ। तपाईले किनेका घर, जग्गा, जमिन, गाडीहरूमा चाहिँ केही वाद विवादहरू रहन सक्दछन्। खरिद गरेका जग्गा जमिनहरू तपाईले बेच्नुपर्ने अवस्था पनि आउन सक्दछ। घरमा कलह गराउन सक्दछ बृहस्पतिको नीचको प्रभावले। तथापि बृहस्पतिको नीच भङ्ग राजयोग रहने हुनाले यदि तपाईले त्यस्ता कुराहरूलाई चाहिँ सहज तरिकाबाट समन्वय गरेर अगाडि बढाउनु भयो भने ती समस्याहरू सबै समाधान भएर जानेछन्। तपाईँ यदि बेरोजगार हुनुहुन्छ र रोजगारीको खोजीमा हुनुहुन्छ भने बृहस्पतिको उच्चको दृष्टि तपाईको कर्म घरमा रहने हुनाले तपाईले सोचे अनुरूपको तपाईले रोजगार प्राप्त गर्न सक्नुहुनेछ। तपाईले गरेका कामहरूमा तपाईले सफलता प्राप्त गर्नुहुनेछ। बृहस्पतिको दृष्टि तपाईको अष्टम घरमा, मृत्युको घरमा, अध्यात्मको घरमा रहने हुनाले तपाईको आध्यात्मिक शक्ति बढेर जानेछ। हुनसक्छ तपाई ज्योतिष विज्ञान जस्ता विज्ञानहरूमा, विषयहरूमा तपाईको चासो बढ्नेछ। तपाई यस्ता कुराहरू पढ्न सक्नुहुनेछ। तपाईँको बृहस्पतिको दृष्टि विदेश घरमा रहने हुनाले तपाईँ यदि विदेशको लागि योजना बनाउँदै हुनुहुन्छ भने पनि त्यस्ता कुराहरूमा तपाईँले सफलता प्राप्त गर्नुहुनेछ। विदेशी निकायसँग सम्बन्धित भएर कारोबार गर्दै हुनुहुन्छ भने पनि तपाईँले अत्यन्तै लाभ प्राप्त गर्न सक्नुहुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि पनि यो गोचर अत्यन्तै शुभ फलदायक रहनेछ। पहिलो त तपाईँको शिरमा गोचर गर्दैछ शुक्र ग्रह। शिरमा गोचर गरेको शुक्रले तपाईँको व्यक्तित्वमा बढाउनेछ, तपाईँको इज्जत मान प्रतिष्ठामा वृद्धि गर्नेछ, समाजमा तपाईँको खोजी हुनेछ, भौतिक सुख सुविधाहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। स्त्री प्रसङ्गहरू पनि तपाईँलाई रहनेछ, प्रेम प्रसङ्ग रहन सक्दछ, स्त्री सुख रहन सक्दछ। बृहस्पतिको गोचर तपाईँको राशिदेखि तृतीय स्थानमा अर्थात् मेहनत स्थानमा गोचर गर्दैछ। अब मेहनत स्थानमा बृहस्पति निच अवस्थामा शनिसँग गोचर गर्दैछन्, जसले गर्दा तपाईँलाई चाहिँ अलिकति मेहनत गर्नुपर्ने हुन्छ। अलिक सुरुका समयमा चाहिँ तपाईँले मेहनत गरेको फल तपाईँलाई प्राप्त नहुन सक्दछ। केही अपजसहरू, अपमानहरू तपाईँले सहनुपर्ने हुन सक्दछ बृहस्पति निच भएको कारणले। तथापि बृहस्पतिको निच भङ्ग राजयोग रहनेछ, जसको प्रभावले र बृहस्पतिको दृष्टि तपाईँको भाग्यको घरमा उच्चको दृष्टि रहने हुनाले तपाईँको भाग्यमा वृद्धि गर्नेछ। बुबा र गुरुवर्गहरूको साथ र सहयोग तपाईँलाई प्राप्त भइ नै रहनेछ। तपाईँ अलिकति धार्मिक बन्नुभयो भने तपाईँको भाग्यमा झन वृद्धि हुनेछ। बृहस्पतिको दृष्टि तपाईँको श्रीमान अथवा श्रीमतीको घरमा रहने हुनाले प्रेमी प्रेमिकाहरूबीच अथवा श्रीमान श्रीमतीहरूबीच केही आपसी मतभेदहरू थियो भने त्यस्ता मतभेदहरू चाहिँ तपाईँले सुल्झाउन सक्नुहुनेछ। यो समयमा आत्मीयता बढ्नेछ, एकअर्काको साथ र सहयोग तपाईँलाई बनिरहनेछ। व्यापार व्यवसायमा पनि तपाईँले मनज्ञ लाभ कमाउन सक्नुहुनेछ। नयाँ नयाँ व्यापार व्यवसायमा लगानी गर्न सक्नुहुनेछ। यो तपाईँको लागि अत्यन्तै शुभ फलदायक समय रहेको छ। तथापि ख्याल गर्नु, सुरुका समयमा चाहिँ तपाईँलाई केही अलिकति बाधा व्यवधान परेशानीहरू भने अवश्य आइ नै रहनेछन्। तपाईँका विभिन्न किसिमका आम्दानीका स्रोतहरू पनि बढेर जानेछन्। बृहस्पतिको दृष्टि तपाईँको आम्दानीको घरमा रहनेछ। आफूभन्दा ठुला दाई दिदीहरूको साथ र सहयोग पनि तपाईँलाई बनिरहनेछ। छोटा तथा लामा दूरीका सफल यात्राहरू हुनेछन्, तर ख्याल गर्नुहोला ती यात्राको सुरुवातका समयहरूमा तपाईँलाई केही अप्ठ्यारो परिस्थिति आउन सक्दछ। भाइ तथा बहिनीहरूमा केही आपसी मतभेदहरू रहन सक्दछ। भाइ समानका साथीभाइहरूसँग पनि केही मतभेदहरू रहन सक्दछन्। त्यो कुरामा पनि तपाईँले विशेष चनाखो भएर अगाडि बढ्नुपर्ने हुन्छ।
धनु राशि,
धनु राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि यो गोचर केही मिश्रित फलदायक रहनेछ। पहिलो त तपाईँको राशिदेखि हानिको स्थानमा 12औं स्थानमा गोचर गरेको शुक्रले तपाईँलाई अलिक खर्चिलो बनाउनेछ। अनावश्यक झै झमेलामा तपाईँलाई फसाउन सक्दछ। तपाईँ यदि विदेशी निकायसँग सम्बन्धित भएर काम गर्दै हुनुहुन्छ भने त्यो कुरामा भने तपाईँलाई अत्यन्तै लाभ दिनेछ। तपाईँ यति कुरा ख्याल गर्नुहोस्, अनावश्यक झै झमेला वाद विवादमा तपाईँ नफस्नुहोला। तपाईँको मिष्ठान्न भोजनको प्राप्ति पनि गराउनेछ र अलिकति तपाईँलाई भौतिक आलिसनका सामानहरूमा खर्चिलो पनि बनाउनेछ। त्यो कुरामा पनि तपाईँ ख्याल गर्नुहोला। र तपाईँ यदि पुरुष हुनुहुन्छ भने विशेष गरी स्त्री पक्षबाट तपाईँलाई केही झमेला, अपमानहरू, अपेसहरू आउन सक्दछ। अत्यन्तै सतर्क रहनुहोला। बृहस्पतिको गोचर तपाईँको राशिदेखि धन घरमा, द्वितीय घरमा, तपाईँको बोलीको घरमा, इष्टमित्रको घरमा रहने हुनाले सुरुको केही समय चाहिँ तपाईँलाई अप्ठ्यारो पर्न सक्दछ। तपाईँको बोलीले तपाईँ आफै समस्यामा फस्न सक्नुहुनेछ। इष्टमित्रहरूसँग केही वाद विवादहरू हुन सक्दछ। तपाईँको आफ्नो पैतृक धन सम्पत्ति बेचबिखन गर्नुपर्ने अवस्था पनि सिर्जना हुन सक्दछ। केही मुद्दा मामिला झैझमेलाहरू पर्न सक्दछ। तपाईँको बोलीको कठोरताले तपाईँ आफै समस्यामा पर्न सक्नुहुनेछ। तपाईँको स्वास्थ्यमा पनि केही गडबडी हुन सक्दछ। तथापि बृहस्पतिको निच भङ्ग राजयोग भएको हुनाले तपाईँ आफूलाई संयमित बनाउनु भयो र समयअनुसार तपाईँ अगाडि बढ्न सक्नुभयो भने तपाईँले पैतृक धन सम्पत्ति प्राप्त गर्न सक्नुहुनेछ। बोलीको प्रभावमा वृद्धि हुनेछ। इष्टमित्रहरूको साथ र सहयोग पनि तपाईँले प्राप्त भइ नै रहनेछ। तर यति हो कि तपाईँ आफूलाई संयमित बनाएर अगाडि बढ्नुपर्ने हुन्छ। यो समय जुन मैले अघि भनेको छु, यो 39 दिनको समय आफूलाई अत्यन्तै संयमित बनाएर अगाडि बढ्नुहोला। बृहस्पतिको दृष्टि तपाईँको अष्टम घरमा, मृत्युको घरमा, दुःख कष्ट पीडाको घरमा रहने हुनाले तपाईँलाई आइपरेका दुःख झमेलाहरूबाट यो बृहस्पतिले तपाईँलाई छुटकारा दिलाउनेछ। र बृहस्पतिको अर्को दृष्टि तपाईँको कर्म घरमा रहेको हुनाले तपाईँको कर्मथलोमा तपाईँको प्रमोसन गराउनेछ।
तपाईले गरेको कामको सुरुमा केही अपजसहरू आए पनि पछि तपाईले त्यसमा सम्मान प्राप्त गर्न सक्नुहुनेछ। यदि बेरोजगार हुनुहुन्छ भने नयाँ नयाँ रोजगारीको बाटाहरू खुल्नेछन्। विद्यार्थीवर्गका लागि पनि बृहस्पतिको यो गोचरले सुरुको समयमा केही अप्ठ्यारो बाधा व्यवधानहरू आइपुगे परे पनि निजभङ्ग राजयोग रहेको हुनाले तपाईको शिक्षा आर्जन गर्ने क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। यो अत्यन्तै शुभ फलदायक रहनेछ।
मकर राशि,
मकर राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईको लागि पनि यो गोचर अत्यन्तै शुभ फलदायक रहनेछ। तथापि तपाईले एकदमै ख्याल गर्नुपर्ने कुरा, तपाईँ यो ए राम्रो रहेछ भनेर हौसिएर अगाडि बढ्नु पनि चाहिँ हुने छैन। तपाईँ अत्यन्तै सतर्क हुनुपर्नेछ र सतर्क हुनुभयो भने यो गोचर तपाईको लागि एकदमै फलिफाप रहनेछ। सुरुमा कुरा गरौँ, बृहस्पति निच अवस्थामा तपाईको शिरबाट गोचर गर्दैछन्, जसका कारणले तपाईलाई सुरुका केही समय र तपाईँ अलिकति आफूलाई संयमित गराउन सक्नु भएन भने तपाईलाई अपजसहरू आउन सक्दछ, तपाईको व्यक्तित्वमा कमी ल्याउन सक्दछ, समाजमा तपाईको अवमूल्याङ्कन हुन सक्दछ, केही बदनामीहरू तपाईले सहनुपर्ने हुन सक्दछ। मैले अघि भने तपाईँ संयमित रहनुभयो भने यो गोचर तपाईको लागि अत्यन्तै शुभ फलदायक रहनेछ। तपाईको व्यक्तित्वमा वृद्धि गर्नेछ, किन शनि स्वगृही भएर बृहस्पतिको निच भङ्ग राजयोग रहनेछ, जसका प्रभावले अब बृहस्पतिले तपाईलाई नकारात्मक होइन सकारात्मक प्रभाव दिनेछ। तपाईको व्यक्तित्वमा वृद्धि हुनेछ, तपाईको बौद्धिकतामा वृद्धि हुनेछ, समाजले तपाईको खोजी गर्नेछ। सन्तान प्राप्तिको योजनामा हुनुहुन्छ भने तपाईलाई सन्तान प्राप्ति पनि हुनेछ। पुत्र सन्तान प्राप्तिको योग लिएर आएको छ। श्रीमान श्रीमती बीच केही मनमुटावहरू थियो भने त्यस्ता मनमुटावहरूलाई तपाईले सुल्झाउन सक्नुहुनेछ। एक अर्काप्रतिको आत्मीयता बढाउन सक्नुहुनेछ। व्यापारिक साझेदारहरूसँग तपाईको सुमधुर सम्बन्ध रहनेछ। नयाँ नयाँ व्यापार व्यवसायमा तपाईले लगानी गर्न सक्नुहुनेछ। र बृहस्पतिको दृष्टि तपाईको भाग्यको घरमा भएकोले तपाईको धार्मिकतामा वृद्धि हुनेछ। तपाईँ धर्म कर्ममा विश्वास गर्नुभयो भने तपाईको भाग्यले अझ बढी तपाईलाई साथ दिनेछ। बुबा र गुरु वर्गको साथ र सहयोग लिएर अगाडि बढ्नुभयो भने त्यसमा पनि तपाईलाई अझ सुनमा सुगन्ध रहनेछ। त्यसैगरी शुक्र ग्रह तपाईको राशिदेखि आय स्थानमा गोचर गरेको छ, जसका कारणले तपाईलाई विभिन्न क्षेत्रबाट आम्दानीको स्रोतहरू बनिरहनेछन्। शुक्रको दृष्टि तपाईको बौद्धिक क्षेत्रमा, ज्ञानको क्षेत्रमा रहने हुनाले तपाईको बौद्धिकतामा अझ वृद्धि गर्नेछ। विद्यार्थीवर्गका लागि यो अत्यन्तै शुभ फलदायक समय रहेको छ। प्रेमी प्रेमिकाहरूको साथ र सहयोग तपाईलाई प्राप्त भइ नै रहनेछ। हुनसक्छ पुरुषवर्गका लागि भने स्त्रीहरूसँग केही अलिकति तपाईको नाम जोडिएर कहिलेकाहीँ तपाईलाई अप्ठ्यारोमा पनि पार्न सक्दछ, किनभने शुक्र ग्रह तपाईको मङ्गलको घरमा गएर गोचर गरेको हुनाले। तथापि यसबाट तपाईलाई आर्थिक क्षेत्रमा भने लाभ नै रहनेछ। तपाईँ यति हो कि तपाईको प्रेम प्रसङ्ग अलि परस्त्रीहरूसँग रहन सक्ने सम्भावना रहेकोले तपाईको केही फेरि सामाजिक, त्यही त हो नि हाम्रो समाज, परस्त्रीसँग तपाईले सम्बन्ध जोड्नुभयो भने तपाईलाई फेरि कुरा काट्न सक्दछन् नि त। त्यो कुरामा तपाईँ फेरि एकदमै ख्याल गर्नुहोला है त। यति भयो भने तपाईको लागि यो गोचर अत्यन्तै शुभ फलदायक रहनेछ।
कुम्भ राशि,
कुम्भ राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईको लागि यो गोचर अलिकति पीडादायी रहनेछ। अलि सतर्क भएर अगाडि बढ्नुपर्ने हुन्छ। बृहस्पतिको गोचरले तपाईलाई अलिकति नकारात्मक प्रभाव दिलाए पनि शुक्रको गोचर भने तपाईको लागि अत्यन्तै शुभ फलदायक रहनेछ। पहिला कुरा गरौँ बृहस्पतिको नकारात्मक प्रभावको बारेमा। बृहस्पति तपाईको राशिदेखि 12औं स्थानमा हानिको स्थानमा गोचर गर्दैछन्, त्यो पनि नीच अवस्थामा, जसका कारणले तपाईलाई अनावश्यक झैझमेलामा फसाउनेछ, अनावश्यक खर्चकोमा वृद्धि गर्नेछ, तपाईको बौद्धिकतामा पनि ह्रास ल्याउनेछ। विद्यार्थीवर्गका लागि त यो अत्यन्तै कमजोर अवस्था रहनेछ। शनि पनि सँगै रहने हुनाले यो 12औं घरमा रहँदैछ यो गोचर, जसको प्रभावले तपाईलाई मुद्दा मामला झैझमेलामा फसाउन सक्दछ। यद्यपि विदेशी निकायबाट भने तपाईलाई लाभ नै हुनेछ। तपाईको स्वास्थ्यमा पनि केही गडबडीहरू आउनेछ, तपाईको अपजसको सामना पनि गर्नुपर्ने हुन सक्दछ। सन्तान पक्षबाट पनि तपाईलाई हानि र असन्तुष्टि नै मिल्नेछ। सन्तानको साथ र सहयोग पनि तपाईलाई मिल्ने छैन भने सन्तानलाई पनि तपाईको कारणबाट केही बाधा व्यवधानहरू रहन सक्दछ। तपाईको धन सम्पत्तिमा पनि केही हानि हुन सक्दछ, बेचबिखन गर्नुपर्ने अवस्था आउन सक्दछ, केही वाद विवादहरू आउन सक्दछन्। यो कुरामा पनि तपाईँ अत्यन्तै ख्याल गर्नुहोला। तथापि शुक्र ग्रहको गोचर भने तपाईको लागि एकदमै शुभ फलदायक रहनेछ। शुक्र ग्रह भाग्य घरको मालिक भएर तपाईको कर्म घरमा गोचर गर्दैछ। विशेष गरी रङ्गमञ्च, गीत सङ्गीत, कलाकारिताको क्षेत्रमा रहनुभएका तपाईँ जति पनि कलाकार वर्गहरू हुनुहुन्छ, तपाईको लागि यो गोचर अत्यन्तै शुभ फलदायक रहनेछ। कर्मचारी वर्गका लागि पनि तपाईको कर्म घरमा शुक्र ग्रह बस्नु भनेको तपाईको बौद्धिकतामा वृद्धि गर्नु हो, तपाईले सोचे अनुरूपको सफलता प्राप्त गर्ने हो। ठुला वर्ग, तपाईभन्दा उच्च पदस्थ कर्मचारीहरूले तपाईले गरेको कामको, तपाईको बौद्धिकताको प्रशंसा गर्नेछन् र तपाईलाई भाग्यको पुरा साथ मिल्नेछ। विद्यार्थी वर्गका लागि पनि उच्च शिक्षा अध्ययनको लागि बाटो खुल्नेछ भने जुनसुकै पेसा व्यवसायमा रहनुभएका व्यक्तिको लागि पनि आफ्नो कर्म मार्फत तपाईले हरेक क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। यो शुक्र ग्रहको प्रभाव। तथापि बृहस्पतिको प्रभाव अघि मैले भनिसकेँ अत्यन्तै नकारात्मक रहनेछ। तसर्थ तपाईँ अलिक सजग भएर अगाडि बढ्नु तपाईँको लागि श्रेयस्कर रहनेछ।
मीन राशि,
मीन राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको लागि यो बृहस्पति र शुक्रको यो गोचर सर्वाधिक शुभ फलदायक रहनेछ। पहिला कुरा गरौँ शुक्र ग्रहको गोचरको बारेमा। शुक्र ग्रह तपाईँको राशिदेखि नवम घरमा अर्थात् भाग्यको घरमा गोचर हुँदैछ। भाग्यको घरमा गोचर गरेको शुभ ग्रह शुक्रले तपाईँलाई अत्यन्तै भाग्यशाली बनाउनेछ। हुन त शुक्र ग्रह तपाईँको लागि त्यति कारक ग्रह त होइन, मेहनत घरको मालिक हो, अष्टम घरको दुःख कष्ट पीडाको घरको मालिक हो। तथापि शुक्र शुभ ग्रह र तपाईँको भाग्यको घरमा गोचर गरेको हुनाले तपाईँलाई दुःख कष्ट बाधा व्यवधानहरूबाट छुटकारा दिनेछ। तपाईँको मेहनतमा वृद्धि गर्नेछ र त्यो मेहनत तपाईँको भाग्य वृद्धिको लागि हुनेछ। त्यसैगरी तपाईँलाई अलिकति धार्मिक पनि बनाउनेछ र तपाईँको धार्मिक बनिदिनु भयो भने तपाईँको भाग्यमा वृद्धि हुनेछ। गुरुवर्ग र बुबाको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ। लामा तथा छोटा दूरीका सफल र सुखद यात्राहरू हुनेछन् र यात्रामा तपाईँले सन्तुष्टि प्राप्त गर्नुहुनेछ। तपाईँको उल्लासमा वृद्धि हुनेछ। तपाईँको सुख भोगमा पनि शुक्र ग्रहले वृद्धि गराउनेछ। बृहस्पतिको गोचरले तपाईँलाई के अप्ठ्यारो पार्न सक्छ सुरुका दिनहरूमा, किनभने बृहस्पति निच अवस्थामा छ। त्यही भएर सुरुका दिनहरूमा तपाईँलाई केही अप्ठ्यारो पार्न सक्दछ। आएको घरमा छ, सुरुमा तपाईँको केही समय तपाईँको आम्दानीको स्रोतमा चाहिँ केही कमी ल्याउन सक्दछ, हुनसक्छ तपाईँको आम्दानीको स्रोत नै टुट्न सक्दछ। तथापि बृहस्पतिको गोचर आए घरमा निच भङ्ग राजयोगमा रहने हुनाले त्यो निच भङ्ग राजयोगको प्रभावले सुरुमा केही बाधा व्यवधान अप्ठ्यारो परिस्थितिको सिर्जना भए पनि पछिल्ला दिनहरूमा चाहिँ त्यो निज भङ्ग राजयोगको प्रभावले तपाईँलाई चाहिँ अब सफलतातिर डोर्याउनेछ र तपाईँको विभिन्न आम्दानीका स्रोतहरू खुल्नेछन्। बृहस्पतिको दृष्टि तपाईँको मेहनत घरमा रहने हुनाले तपाईँको मेहनतको फल तपाईँले प्राप्त गर्नुहुनेछ। भाइ बहिनीहरूको साथ र सहयोग पनि तपाईँले त्यति नै पाइ नै रहनुहुनेछ। छोटा दूरीका यात्राहरूमा पनि तपाईँलाई सफलता दिनेछ। त्यसै गरी बृहस्पतिको दृष्टि तपाईँको ज्ञान घरमा उच्चको दृष्टि रहने र सन्तान घरमा उच्चको दृष्टि रहने हुनाले तपाईँलाई सन्तान पक्षबाट लाभ मिल्नेछ। सन्तानको प्रगतिमा वृद्धि हुनेछ। प्रेमी प्रेमिकाहरूको साथ र सफलता तपाईँले पाइ नै रहनुहुनेछ। उहाँहरूको सफलतामा पनि वृद्धि हुनेछ। तपाईँलाई आकस्मिक धनलाभ पनि गराउनेछ। र बृहस्पतिको अर्को दृष्टि तपाईँको श्रीमान श्रीमतीको घरमा रहने हुनाले श्रीमान श्रीमती बीच आत्मीयता बढाउनेछ, माधुर्यता छाउनेछ। केही मनमुटावहरू पहिला थियो भने त्यस्ता मनमुटावहरूबाट तपाईँले छुटकारा पाउन सक्नुहुनेछ। व्यापार व्यवसायमा वृद्धि गर्न सक्नुहुनेछ। नयाँ नयाँ ठाउँमा तपाईँले लगानी गर्न सक्नुहुनेछ र तपाईँको यो लगानी अलिकति तपाईँले सतर्कता साथ सुझबुझका साथ गर्नुभयो भने यसले तपाईँलाई दीर्घकालसम्म आम्दानीको स्रोत दिइ नै रहनेछ। अत्यन्तै शुभ फलदायक गोचर रहेको छ। र अन्त्यमा सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो एउटा सानो अनुरोध, मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नको लागि मैले फेरि पनि अनुरोध गरेँ र तपाईँका केही सल्लाह सुझावहरू छन् भने तल कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनुहोला। हस्त, धन्यवाद।